केपी ओलीको उदय हुँदाखेरि मात्रै, केपी ओली पार्टीको अध्यक्ष र प्रधानमन्त्री हुँदा मात्रै मुलुकको हित हुन्छ। सोसल मिडियाका अपराधी र अराजक गतिविधि गर्नेहरूलाई कारवाही गर्नुपर्छ। दलाललाई मन्त्रीले के रहेछ यिनीभित्रका काला करतुतहरूलाई पत्ता लगाउने भन्ने सन्दर्भमा बोलेका सामान्य कुरालाई त्यसको अडियो बाहिर ल्याएर जुन ढङ्गले गरियो, यसरी एमाले विरुद्ध लगाएका यी सबै आरोपहरू कुनै पुष्टि नहुने र यी सबै कपोलकल्पित आरोपहरू। बङ्गलादेशको घटनाले एक खालको तरङ्ग नेपालमा पनि सिर्जना गरेको छ। शेख हसिनाको सत्ताको पतन अलि अपत्यारिलो ढङ्गले भएको छ। बङ्गलादेशको घटनाबाट नेपाली युवाहरूले के सिक्ने भन्ने विषयमा राष्ट्रिय युवा सङ्घ नेपालले साँच्चीकै समीक्षा गर्छ नै। पछिल्लो बेलामा बङ्गलादेशले दक्षिण एसियामा सबैभन्दा धेरै आर्थिक वृद्धि गर्ने मुलुकको रूपमा आफ्नो पहिचान बनाएको थियो। गार्मेन्ट्स उद्योग लगायतका धेरै उद्योगहरूले उसले संसारभरि निर्यात गर्ने मुलुकमा दक्षिण एसियामा उत्कृष्ट स्थान राखेको थियो। भारत पछाडि आर्थिक वृद्धि गर्ने मुलुकको उसको पहिचान थियो। केपी ओलीको अघिल्लो कार्यकालमा हामीले झन्डै बङ्गलादेशको हाराहारीमा 7.1% दरले आर्थिक वृद्धि गरिरहेका थियौँ। समृद्धि र सुखले मात्रै सत्ता टिक्दो रहेनछ भन्ने कुरा बङ्गलादेशको उदाहरण बनेको छ। धेरै समीक्षात्मक कुरा त आज विशेष सन्दर्भ मिल्दैन, तर दुई तिनवटा कुरामा त्यहाँ ध्यान पुगेन जस्तो लाग्छ मलाई। एउटा, मित्र राष्ट्रहरूसँग ब्यालेन्स गर्ने कुरामा अलिक ध्यान पुगेन जस्तो लाग्छ। शेख हसिना हालै मात्रै चाइना जानुभएको थियो र सी जिनपिङसँग निर्धारण गरिएको भनिएको बैठक नभएको कारणले उहाँले त्यो भ्रमण छोट्याएर फर्किनुभयो भन्ने विश्लेषकहरू बताउँछन्। त्यहाँबाट लगत्तै आएर उहाँले भारतसँग टिस्टा सम्झौता भन्ने एउटा ठुलो त्यहाँको रणनीतिक परियोजना गर्नुभयो। त्यो कारणले पनि मित्र राष्ट्रहरूसँगको ब्यालेन्सिङको स्थिति रहेन भन्ने एउटा सुझाव छ। त्यसै गरी त्यहाँको अति धर्मवादी चिन्तनले पनि काम गर्यो भन्ने कुरा पनि छ। त्यहाँको एउटा टापुमा कुनै धर्मावलम्बीहरूलाई प्रोत्साहन हुने गरेर छुट्टै राज्य बनाउनुपर्छ अथवा म्यानमारसँग मिलेर राज्य बनाउनुपर्छ भन्ने खालका कुराहरू पनि डिप्लोमेटिक तहमा भएका र त्यो कुरा शेख हसिनाजीले बरोबर प्रकट गरिरहेको कुराहरू पनि आइरहेको थियो। र उहाँले विपक्षीहरूतर्फ अलि असहिष्णु खालको व्यवहार गरेको कारणले विपक्षी दलहरू र कतिपय बुद्धिजीवीहरूलाई, कतिपय चाहिँ नागरिक समाजका व्यक्तिहरूलाई फरक ढङ्गको व्यवहार गरेको कुरा पनि आएको छ, होइन। र विशेष गरेर युवा समुदायलाई चाहिँ बङ्गलादेशको गभर्मेन्टले सम्झाउने र उहाँहरूका मागलाई राखिदिने भन्दा पनि उहाँहरूलाई दबाउने ढङ्गको एउटा स्थिति बन्यो र राज्यका विभिन्न तहबाट प्राप्त भएका सेवा सुविधाहरूलाई चाहिँ हिजो स्वतन्त्रता सेनानी भएका नाउँमा अथवा राष्ट्र स्वतन्त्रताका योगदान दिएका बाहेक अरूले नपाउने जुन एउटा स्थिति बनेको थियो, त्यसलाई आन्दोलनको प्रारम्भिक चरणमा नै सम्बोधन गरिदिएको भए हुन्थ्यो भन्ने कुरा आइरहेको बेलामा पटक पटक सेनाले आँखा लगाइरहने बङ्गलादेश, पाकिस्तान जस्ता मुलुकमा यो घटना घटेको छ र बङ्गलादेशमा राष्ट्रपिताको शालिग ढाल्ने तहका गतिविधि छन् र लोकतन्त्र सहज ढङ्गले फर्किन्छ कि फर्किँदैन भन्ने एउटा चिन्ता आम लोकतन्त्रवादीहरूको भइरहेको बेलामा यो घटनाबाट हामी सिक्नुपर्छ। नेपालको सन्दर्भमा त्यो तहका गम्भीर घटनाहरू छन् भन्ने मलाई लाग्दैन। नेपालमा अहिलेका केही अतिवादी चिन्तनहरू छन्, विशेष गरेर इन्टेलेक्चुअल एनार्किजम, बौद्धिक अराजकता नेपालको एउटा समस्या हो। नेपालका बौद्धिक भनेका व्यक्तिहरूले नै बिहानदेखि बेलुकासँग विष ओकल्ने गर्छन्। केही चर्चित कविहरूको तपाईँहरूले कविता हेर्नुभयो भने अहिलेको सरकारले के निर्णय गर्छ, केपी ओलीज्यूले के बोल्नुहुन्छ र त्यसको विरुद्धमा एकदम कविता लेखा देखिन्छ, एकदम फुरिया देखिन्छ र आम जनतालाई भड्काउने मनसाय देखिन्छ। हिजो आन्दोलनका सहभागी भएका चर्चित कविहरूको भूमिका देखिन्छ। कतिपय आफूलाई बौद्धिक भन्ने साथीहरू सोसियल मिडिया र टेलिभिजनहरूमा अराजकता फिजाउने र मुलुकमा अस्थिरता फिजाउने मुख्य नायकको रूपमा प्रस्तुत भइरहेको कुरा हामीले देखिरहेका छौँ। पुनरुत्थानवादी शक्तिहरू यही मौका छेप्न सकिन्छ कि भनेर कहिले राप्रपा, कहिले राप्रपाभित्र पनि रविन्द्र मिश्रजीदेखि ज्ञानेन्द्र शाहीसम्म जोडिएको राप्रपा, कहिले दुर्गा प्रसाई, कहिले को मार्फत आफ्ना सामन्तवादी र निरङ्कुश नङ्ग्राहरू फेरि नेपाली जनताको शिरमा गाड्न सकिन्छ कि नेपाली जनताको शासनमा गाड्न सकिन्छ भनेर हिँडिरहेको अवस्थामा अर्को पहिचानको नाउँमा अथवा धर्मको नाउँमा धार्मिक अतिवादीहरूले धर्म युद्ध मचाउने, पहिचानका नाउँको अतिवादीहरूले जातीय युद्ध मचाउने प्रयत्नहरू पनि भएको देखिन्छ। यी सबै कुरामा राष्ट्रिय युवा सङ्घ नेपालले समय सन्दर्भमा आफ्नो भूमिका खेलेको छ। मङ्सिर 7 गते यी कथित अराजकतावादीहरूको आन्दोलन एक ढङ्गले युवा आन्दोलनलाई, एक ढङ्गले गणतन्त्रलाई, एक ढङ्गले लोकतन्त्रलाई चुनौती दिइरहेको बेलामा राष्ट्रिय युवा सङ्घ नेपालले जे गर्यो त्यो एउटा ऐतिहासिक उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यस पछाडि आज पुनरुत्थानवादीहरू टेलिभिजनको पर्दामा कराउने अवस्थामा पुगेका छन्, मैदानमा उनीहरू कराउन सक्ने अवस्थामा छैनन्। पहिचानवादीका नाउँमा कोशी प्रदेशको नामै कोशी राख्नु हुँदैन भन्ने र त्यसको नामै खारेज गर्नुपर्छ भन्ने र प्रदेशसभाका सदस्य लगायतका राजनीतिक दलका नेताहरूमाथि ढुङ्गा आक्रमण गर्ने, निषेध गर्ने जुन एउटा प्रवृत्ति देखियो। मलाई कहिलेकाहीँ प्रचण्ड कमरेड, माओवादी र उहाँले बनाउनु भएको समाजवादी मोर्चादेखि दया लागेर आउँछ। हालसालै पनि कोशी प्रदेशको नाम नराखिकन प्रदेश नम्बर 1 भनेर प्रचण्डजीले कार्यक्रम गरेर आउनुभयो। यी खालका अतिवादी सोच, मान्यता र चिन्तनहरूलाई जहिले पनि प्रचण्ड कमरेड र माओवादीले मलजल गरिरहेकै छन्, जहिले पनि अराजकतावादी तत्त्वहरूले मलजल गरिरहेका छन्। त्यसमा लाइन लागेर अहिले माधव नेपालहरू पनि मलजल गर्ने ठाउँमा छन्। धनकुटाको कार्यक्रममा आफ्नो ज्यानलाई जोखिममा राखेर क्षितिज थेबेजी हामीहरू गयौँ। धरानको राष्ट्रिय युवा सङ्घ नेपालको कोशी प्रदेशको अधिवेशनमा नाम कोशी नराख्नु भनेर उर्दी जारी गर्नेहरूलाई चुनौती दिएर कमरेड सुभाष नेमाङको नेतृत्वमा हामी सबै गयौँ। झापाको अर्जुन धारामा पहिचानवादीहरू र दुर्गा प्रसाईका अराजकतावादीहरूले हामीलाई निषेध गरेर कार्यक्रमै गर्न नदिने भन्ने तहको चुनौती दिइरहेको बेलामा हामीले नगर अधिवेशनलाई पार गरेर आयौँ र यो गरे बापत राष्ट्रिय युवा सङ्घ नेपालका 18-20 वटा कार्यकर्ता साथीहरूको गाडी तोडफोड भएको छ। यसको विरुद्ध हामीले न्यायिक निकायमा, कानुनी निकायमा उपचार पनि खोजेका छौँ। धनकुटादेखि झापासँगका हाम्रा कानुनी उपचारहरूमा हामीले न्याय पाएका छैनौँ। हाम्रा साथीहरूले अहिले पनि क्षतिपूर्ति पाउनु भएको छैन र यो विषयलाई धेरै गम्भीरताका साथ नलिकन कुनै अराजक तत्त्वहरूले तोडफोड गरेको गाडी चाहिँ ठिक हो भनेर प्रोत्साहन गर्ने ढङ्गले मिडियाबाजी र सोसियल मिडियामा प्रशंसा र चर्चा आएका पनि देख्यौँ। यो वास्तवमा यो अतिवादीहरूलाई प्रोत्साहन हुने खालका कुरा हुन्। यो कुरामा नेपालको नागरिक समाज, बौद्धिक वर्ग, मिडिया र सोसियल मिडिया पनि सजग हुनुपर्छ भन्ने मलाई लाग्छ। नेपालको युवा आन्दोलनमा धेरै लामो समय, म लगभग 54 सालदेखि म जिल्ला कमिटी हुँदै युवा सङ्घ नेपालमा आबद्ध भएँ। म गाविस अध्यक्ष भएपछि मात्रै युवा सङ्घमा जोडिएको हुँ। अनार सोबीको जिल्ला अध्यक्ष हुने मेरो स्थिति नबनिसके पछाडि अन्तिम बेलामा मलाई युवा सङ्घमा ल्याउने काम भयो र 54 सालदेखि आजसम्म म युवा आन्दोलनमा विविध भूमिकामा रहेर काम गर्ने अवसर प्राप्त गरेँ। 65 सालको जेठ 21-22 गते काठमाडौँ सम्पन्न राष्ट्रिय भेलाबाट युथ फोर्स निर्माण गरिसके पछाडि मैले युवा आन्दोलनको नेतृत्वदायी भूमिकामा रहने स्थिति बन्यो। 66 सालमा मैले लाहानबाट अध्यक्षको भूमिका निर्वाह गरेँ। 69 सालमा बुटोलमा फेरि पनि मैले त्यो भूमिका प्राप्त गर्ने स्थिति बन्यो। पछि त्यो दौरानमा म मन्त्री भइसके पछाडि त्यो कार्यकाल एराउन्ड एक वर्षमा नै मैले आफूलाई बिदा भएर कमरेड निरूपाललाई अध्यक्ष बनाएँ। त्यस पछाडि कमरेड राजीव पारी अध्यक्ष हुनुभयो। त्यस पछाडि क्रमशः अध्यक्ष हुनुभएका साथीहरू यहाँ हुनुहुन्छ र म केही समय पार्टीको केन्द्रीय कमिटीको उम्मेदवार बनिरहँदा थोरै भोटले म पराजित भएर म केही समय पार्टीको कमिटीबाट र युवा आन्दोलनबाट ग्याप रहेँ। तर 73को पार्टी एकीकरण पछाडि फेरि म पार्टी केन्द्रीय कमिटीमा आएर युवा इन्चार्जको हैसियतले मैले आजसम्म युवा इन्चार्जको हैसियतले काम गर्ने अवसर प्राप्त भयो। र यो दौरानमा मैले अहिले पनि भने विभिन्न समय सन्दर्भमा युवा आन्दोलनले प्राप्त गरेको दायित्वलाई हामीले सफलतासाथ निर्वाह गऱ्यौँ। 65 सालको कुरा गर्ने हो भने माओवादीको नाममा वाइसिएल निर्माण गरेर जुन सामाजिक फाँसीवादी र अराजकता जुन ढङ्गले थियो र नेपाली समाज बोल्न नसक्ने अवस्था थियो, प्रतिरोध गर्न नसक्ने अवस्था थियो, सामाजिक न्याय समाप्त गरिएको थियो, त्यसको विरुद्ध हामीले सशक्त प्रतिरोध गऱ्यौँ। मात्रै होइन कि धेरै साथीहरू हामीले गुमायौँ। निर्मल पन्त, पुष्कर डङ्गोल, देवसिंह विष्ट लगायतका साथीहरू गुमायौँ। धेरै साथीहरू विवेक देवकोटा, जोग गुरुङ लगायतका भाइहरूलाई हामीले घाइते बनायौँ। र यो नेपालको युवा आन्दोलनले नै मलाई लाग्छ यो सामाजिक फाँसीवादीहरूलाई ठिक ठाउँमा ल्यायो भन्ने लाग्छ। त्यस पछाडि संविधान बन्ने कि नबन्ने भन्ने गम्भीर प्रश्नहरू उठ्यो र त्यतिखेर एक भाइ एक गाई एक दाई एक गाई भाइ भनेर 64 सालमा एउटा नारा लागेको थियो र 25 सिट राप्रपाले जितेको स्थिति थियो। र त्यो दौरानमा हामीले वास्तवमा तीन कारणले संविधान बन्दैन भनेका थियौँ। एउटा मधेसको अतिवादी चिन्तन, एक मधेस एक प्रदेश भन्ने उपेन्द्र यादव र महेन्द्र ठाकुरहरूको अतिवादी चिन्तन। दोस्रो कमल थापाहरूको हिन्दू राज्य स्थापना गर्नुपर्छ भन्ने अति धार्मिक चिन्तन र तेस्रो माओवादीहरूको जातीय राज्य। जब माओवादीहरू सामाजिक फाँसीवादबाट ब्याक भए त्यसो उनीहरूले जातीय राज्यको कुरा गरे, आत्मनिर्णयको अधिकारको कुरा गरे, राज्य टुक्राउनु पाउनुपर्छ भन्ने कुरा गरेर यो अतिवाद समाप्त नभएसम्म संविधान बन्दैन भनेर हामीले भन्यौँ। त्यो कार्यान्वयन भयो र अन्त्यमा नेकपा एमाले भित्र पनि केपी ओलीको उदय हुँदाखेरि मात्रै, केपी ओली पार्टीको अध्यक्ष र प्रधानमन्त्री हुँदा मात्रै मुलुकको हित हुन्छ र संविधान बन्छ भन्यौँ। नबन्दै त्यो कुरामा हामी सफल भयौँ, संविधान बनाउन हामी सफल भयौँ। र 69 पछाडिको मेरो कार्यकाललाई मैले युवा आन्दोलनलाई अब पेसा व्यवसायसँग जोड्नुपर्छ, युवा आन्दोलनलाई एउटा अनुशासित आन्दोलन रूपमा लैजानुपर्छ। त्योभन्दा अगाडि युवा आन्दोलन विकृत आन्दोलन थियो, आपराधिक कर्ममा युवाहरू थिए, युवाहरूलाई ठेक्का कब्जा गर्नेदेखि अनेक खालका काममा प्रोत्साहन गरिन्थ्यो। हामीले युवा आन्दोलनलाई एउटा अनुशासित आन्दोलन रूपमा ल्यायौँ भन्ने लाग्छ। युवा आन्दोलनलाई सङ्गठित गर्दै, सुदृढ गर्दै, प्रशिक्षित गर्दै युवा आन्दोलन चाहिँ अहिले अनुशासित आन्दोलन रूपमा आएको छ। यद्यपि युवा उमेर भनेको स्वभावैले अलिकति जुझारु भएको हुनाले कहिलेकाहीँ छिटफुट घटनाहरू घट्ने गर्छन्, त्यसलाई हामीले अन्यथा ठान्नु हुँदैन। तर पनि युवा आन्दोलन मूल रूपमा यसको ट्रेन्ड अहिले अनुशासित ढङ्गले अगाडि बढेको छ र युवा आन्दोलनलाई अहिले पेसा व्यवसाय अथवा उत्पादनसँग जोड्ने, अब मेरो पेसा के हो भन्दा चाहिँ राजनीति भन्न पाइन्न भन्ने कुरा हामीले विधानमा लेख्यौँ र शपथ ग्रहण गर्दा म राज्यलाई कर तिर्छु र म उत्पादनमा जोडिन्छु भन्ने कुरा लेख्ने सङ्गठन युवा सङ्घ पहिलो सङ्गठन बन्यो। आज मलाई खुसी लाग्छ। हिजो मात्र पनि युवा सङ्घ केन्द्रीय सचिव बसन्त लामालाई मैले भेटेको थिएँ। के छ त बर्गर हाउसको हालखबर भन्दा 165वटा लगभग बर्गर हाउस हामीले यसको आउटलेट सुरु गऱ्यौँ। दाइ बा प्रधानमन्त्री नहुन्जेलसम्म हामीले अलिक गाह्रो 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 भइरहेको थियो, उहाँ प्रधानमन्त्री भएको 12-15 दिन चाहिँ एकदम सहिलो भइरहेछ भन्ने खालको एउटा अभिव्यक्ति आएर युवा आन्दोलनलाई पेसा व्यवसायमा जोड्ने काम हामीले गर्यौँ। त्यही भएर आज धेरै युवाहरू पेसा व्यवसायमा जोडिनु भएको छ र अबको युवा आन्दोलनलाई रोजगारी सिर्जना गर्ने आन्दोलन रूपमा अगाडि बढाउनुपर्छ। वैदेशिक रोजगारीतर्फ आकर्षित भएका युवाहरू ठिक छ, एक समय हरेक देशको प्रगतिमा युवाहरू विदेश गएका छन्, यसलाई पनि धेरै हामीले एकदम रोइलो गरेर व्याख्या गर्न आवश्यक छैन। तर सवाल के हो भने विदेशमा कमाएको सम्पत्ति, सिप र पुँजीलाई अथवा उहाँले प्राप्त गरेको ज्ञान, सिप र पुँजीलाई नेपालमा उपयोग गर्नुपर्छ र नेपालमा उद्योग मैत्री वातावरण बनाउनुपर्छ। त्यसको लागि बिमाका परियोजनाहरू होलान्, त्यसका लागि विभिन्न खालका स्टार्टअप प्रोग्रामहरू, विभिन्न खालका नलेज बेस इन्डस्ट्रिजहरू अथवा पछिल्लो बेलामा सूचना प्रविधिले जुन ढङ्गले विकास गरेको छ, आर्टिफिसियल इन्टेलिजेन्ससित सम्बन्धित अन्तर्राष्ट्रिय तहको प्रोग्राम राष्ट्रिय युवा सङ्घ नेपालले नेपालमा गर्दैछ र आजको सूचना प्रविधिलाई उद्योगमा जोडेर नेपाली युवाहरूलाई कसरी हामी जोड्न सक्छौँ भन्ने चुनौती हाम्रो सामु आइरहेको छ। र अहिले पनि मैले भने बौद्धिक अराजकतावादी र सोसियल मिडियाका असामाजिक अराजकतावादीहरूको विरुद्ध युवा आन्दोलनलाई केन्द्रित गर्नु परेको छ। मूलभूत रूपमा युवा आन्दोलनलाई अब अनुशासनको आन्दोलन, विचारको आन्दोलन, सिद्धान्तको आन्दोलन, एउटा मूल्य मान्यताको आन्दोलन र एउटा उत्पादन र रोजगारीसित जोड्ने आन्दोलनको रूपमा लैजानुपर्नेछ। यो चुनौती वर्तमान नेतृत्व क्षितिज थेबे कमरेडको अध्यक्षको नेतृत्वको सामु आएको छ। यो चुनौती पार्टीको तर्फबाट इन्चार्जको रूपमा आउनुभएका कमरेड राजीव पहाडीको सामु आएको छ र तपाईँहरूले यो चुनौतीले सहज ढङ्गले पार गर्नुहुन्छ भन्ने मलाई लाग्छ। पछिल्लो बेलामा हाम्रो पार्टी नेकपा एमाले दुई तिनवटा मान्यता, विशेष गरेर हामीले राष्ट्रिय प्रतिनिधि परिषदको बैठक गोदावरीमा सम्पन्न गरिसके पछाडि हामीले मिसन ग्रासरुट लगायतका जुन अभियानहरू चलाएका थियौँ त्यसको गम्भीर समीक्षा गऱ्यौँ। यो समीक्षा गरिरहँदा हामीले जनताबाट आएका सुझावहरूलाई आत्मसात गरेर अस्तिको सचिवालय बैठकबाट केही केही विषयहरूमा गम्भीरताका साथ निर्णय गरेका छौँ। हामीले मुलुकको राजनीतिक स्थिरताको निमित्त दलहरूसँगको सहकार्य त्यही ढङ्गले लानुपर्छ भन्ने कुरामा हामी लगभग कन्भिन्स भयौँ। हामीले के लागेको थियो भने प्रचण्ड कम्युनिस्टसँगको सहकार्य राजनीतिक स्थिरताको निमित्त साधक बन्छ कि भन्ने लागेको थियो, प्रचण्डको बुद्धि पलायो कि भन्ने लागेको थियो। किनभने हाम्रो नेताहरूले सुनाउनुहुन्छ, उहाँले वार्ताको कुरामा दुईवटा कुरा भन्नुभएको थियो। एउटा चाहिँ नि एमाले भित्र मिल्दा पनि झगडा गर्दा पनि केपी ओलीसँगै गर्नुपर्ने रहेछ, एमाले खोज्दा मैले केपी ओलीमै खोज्नु पर्दो रहेछ। मैले चाहिँ मिस्टेकले अन्त कतै खोजेछु, झलनाथ महाजन नेपालतिर खोजेछु, त्यो मेरो मिस्टेक हो। त्यो र म तपाईँसँग मिल्न आएँ, झगडाको चरण सकियो भनेर भन्नुभएको थियो। दोस्रो कुरा, उहाँले मैले यत्रो 10 वर्ष युद्ध गरेँ, म राष्ट्रवादी छवि बनाउन चाहन्थेँ, म क्रान्तिकारी छवि बनाउन चाहन्थेँ, तर सत्ता लिप्सामा म यति धेरै घुसेँ, यति धेरै शक्तिहरूसँग सहकार्य गरेँ, म चाहिँ राष्ट्रघाती अपराधी जस्तो मेरो छवि बन्दै गयो। अब म एमालेसँग सहकार्य गरेर छवि सुधार्न चाहन्छु, एमालेसँग मिल्दा मात्रै म राष्ट्रवादी हुँदो रहेछु भन्ने ढङ्गले कुरा गरिसके पछाडि हामीले त्यो कुरा पत्याइरहेका थियौँ। तर सरकार गठन भएको 3.5-4 महिनामा नै उहाँका लक्षणहरू छनक मनकहरू अहिले कस्ता कस्ता देखिन थालिसके पछाडि उहाँले एकाएक हाम्रो पार्टी अध्यक्षज्यूलाई राष्ट्रिय सहमतिको सरकार बनाउनेतर्फ अब मुलुक लानुपर्छ, फेरि पनि काङ्ग्रेसलाई जोड्नुपर्छ भन्ने, उता फेरि काङ्ग्रेसका नेताहरूसँग 4 महिना भइहाल्यो, 6 महिनाभित्र बढीमा म तपाईँहरूसँग आउँछु है, केपी ओलीसँग सकिँदैन है भन्ने, हरेक विषय बखेडा थाप्ने, बजेट निर्माण गर्दा एमालेसँग सहकार्य नै नगर्ने, एमाले क्वेसन उठायो भनेपछि 15 गते जेठ 15 गते बजेट ल्याउनु छ, 14 गते बैठक डाक्ने। हाम्रो अध्यक्षज्यूले पूर्व अर्थमन्त्रीज्यूहरूलाई त्यसमा पठाइदिनु भएछ। पछि हाम्रो अध्यक्षले मिलाएर भन्नु पनि भयो, एमालेसँग सहकार्य गरेर ल्याएको भए अझ राम्रो हुन्थ्यो नि भन्नुभयो। त्यसको मतलब के हो भने प्रचण्डजी आफ्नो ढङ्गले अगाडि बढ्ने शैली देखियो। राष्ट्रिय सभाको अध्यक्ष हामीलाई दिने कुरा थियो, त्यो पनि धोका भयो होइन। नीति तथा कार्यक्रममा पनि उहाँले कुनै खालको सल्लाह गरेको देखिएन। त्यस पछाडि राज्य मन्त्री बनाउने कुरा भयो, एमाले एकजना साथीको नाम सिफारिस गर्यो, त्यो नियुक्ति कहिले भएन। उहाँहरूलाई मन नपरेको कुरा कुनै पनि नगर्ने र उहाँ फेरि पनि एमाले धोका दिने स्थिति भइसके पछाडि अब समग्र मुलुकको हितको निमित्त काङ्ग्रेस एमालेको सहकार्य किन नगर्ने त भन्ने प्रश्न काङ्ग्रेसभित्र पनि गम्भीरताका साथ उठेको थियो, हामीभित्र पनि उठ्यो। आज एमाले र काङ्ग्रेसभित्र सहमति भएको छ। त्यो सहमति पनि निकै सौहार्द भएको छ, किनभने तपाईँले देख्न सक्नुहुन्छ 51 सालमा मनमोहन अधिकारीको सरकार बन्दाखेरि मात्रै एकैचोटि मन्त्री परिषद गठन भएको थियो। अहिले यस पछाडि एमाले काङ्ग्रेसको गठबन्धनले एकैचोटि चाहिँ मन्त्री परिषदको गठन गरेको छ। हामी संविधान संशोधनका एजेन्डासहित छलफल गरिरहेका छौँ, हामी राजनीतिक स्थिरता दिने कुरा गरिरहेका छौँ। अब समावेशिताका विषयवस्तुलाई एमाले काङ्ग्रेसले चाहिँ कमजोर बनाउन आँटे भन्ने ढङ्गले प्रश्न उठाएको छ, त्यो बिल्कुल गलत कुरा हो। हामी समावेशिताका आधारहरू सुनिश्चित गरेर त्यसलाई राष्ट्रिय सभामा सुनिश्चित गर्न सकिन्छ, त्यसलाई प्रत्यक्ष निर्वाचन प्रणालीको हामीले गर्ने अभ्यासमा सुनिश्चित गर्न सकिन्छ। त्यो कुरा गर्नेतर्फ हामी सचेत छौँ। मूलभूत रूपमा साना दलहरूको नाउँमा भइरहेको च्याखे प्रवृत्ति र अराजक प्रवृत्तिहरूलाई नियन्त्रण गर्नुपर्छ र कमसेकम एमाले र काङ्ग्रेस चुनाव अगाडि अन्य दलहरूसँग सहकार्य नगर्ने र संविधान लगायत निर्वाचनसित सम्बन्धित कानुनहरूलाई संशोधन गरेर जाने र मुलुकमा भ्रष्टाचारको अन्त्य गर्ने र सुशासन दिने कुरामा हामी एकदम प्रतिबद्ध भएर लागेका छौँ। अहिले पनि कतिपय दलहरूले चाहिँ प्रोपोगान्डा गर्दै के फाइल खोल्दै थियौँ र ठ्याक्कै सरकार चेन्ज भयो भन्दै अनेक खालका स्ट्यान्ड बाई सुरु भएको छ। यो फाइल खोज्ने गरेका कुरा यी सबै गलत कुरा हुन्। विशेष गरेर स्वतन्त्र पार्टीको सत्ताको आगमनको मात्रै कुरा नलुकेको कुरा सबैले स्पष्ट भएको कुरा के हो भने रवि लामिछानेजीका सहकारी प्रकरणदेखि लिएर अनेक खालका प्रकरणहरूलाई ढाकछोप गरेर आफू बच्नको लागि उहाँलाई गृहमन्त्री तथा उप प्रधानमन्त्री चाहिएको थियो। त्यो बन्ने दौरानमा उहाँले धेरै कुराहरू फाइल खोल्ने होइन कि फाइल मिलाउने र फाइल सोझ्याउने, फाइल थन्काउने कुरामा बरु उहाँको भूमिका रह्यो भन्ने मलाई लाग्छ। पछिल्लो बेला बेचन झालाई पक्राउ गरिसके पछाडि श्याम ग्यावली मार्फत प्रहरीमा विद्रोह गराएर वर्तमान आइजिपीलाई अमेरिका गएको बेलामा निलम्बन गरेर श्याम ग्यावलीजीलाई आइजिपी बनाएर केही केही नेताहरू विशेष गरेर कङ्ग्रेसका नेताहरूलाई गिरफ्तार गर्ने सम्मका योजना कुनै केसमा भन्दा पनि कुनै कानुनी विधि प्रक्रियामा भन्दा पनि आग्रहका साथ गर्ने कुरा एक्सपोज भइसके पछाडि कङ्ग्रेस धेरै नै उहाँसँग रिसाएको जस्तो देखिन्छ। अहिले संसदीय छानबिन समिति जुन ढङ्गले बनेको छ त्यसले सही र यथार्थपूर्वक प्रतिवेदन ल्याइरहँदाखेरि मलाई लाग्छ रवि लामिछानेजी, जयवीर राईजी लगायतका सहकारीका राष्ट्रिय ठगहरू यसबाट मुक्ति पाउनुहुन्न भन्ने मलाई लाग्छ र स्टन्टबाजीले मुलुक परिवर्तन हुँदैन भन्ने कुरा उहाँहरूको 4 महिने सरकारले पनि देखाएको छ। अहिले 5 दिन सरकारी गाडी चढेर अर्को खालको स्टन्टबाजी र अर्को खालको नाटक देखाइरहनु भएको छ। त्यसमा एमालेका नेता काशीनाथ अधिकारी र चित्रबहादुर केसी, एमालेभित्र असङ्ख्य नेताहरू अमृत बोहरा, अष्टलक्ष्मी साक्य लगायतका एमालेका 50% भन्दा बढी नेताहरू अहिले पनि टेम्पोमै हिँड्नुहुन्छ, अहिले पनि गाडीमै हिँड्नुहुन्छ र एमालेभित्र जायज नाजायज काम गरेर, जायज नाजायज कर्म गरेर गाडी चढ्नुपर्छ भन्ने स्कुलिङ छैन, मान्यता छैन। एमालेको नेतृत्वहरूमाथि कतिपय प्रश्नहरू जबरजस्ती उठाउन खोजिएको छ। हिजो जलहरी काण्ड उठाइयो, अख्तियारको विषय बन्यो, त्यसलाई तौलने काम गर्यो, नापिने काम गर्यो, काहीँ पनि घोटाला देखिएन। त्यो जलहरी काण्ड उठाउने राजन थापा, उसको हिस्ट्री तपाईँ हेर्नुभयो भने सिन्धुली र रामेछाप गएर बुझ्दाखेरि के राजन दाहाल, उसका रामेछाप र सिन्धुलीमा गएर हेर्नुभयो भने राजन दाहालका अपराधका कथाहरू कति छन्। राजन दाहालका भौतिक आक्रमणबाट हत्या गर्न खोजेको एउटा मान्छे म नै हो, अर्को मान्छे ज्ञानबहादुर के अरे ज्ञानकुमार श्रेष्ठ हो हाम्रो रामेछापका नेता। यस्ता धेरै कर्तुतहरू भएको व्यक्तिले आज असङ्ख्य खालका कुराहरू त्यहाँ सदनभित्र भ्रम छर्ने काम भइरहेको छ। गिरिबन्धु टी स्टेटको सन्दर्भमा पनि हामीले पटक पटक भनेका छौँ, नेपाल सरकारले हिजो पञ्चायतकालदेखि नै सामन्तहरूले टी स्टेट बनाएर कब्जा गरेको जग्गा अथवा चाहिँ संरक्षण गरेको जग्गा, कब्जा पनि नभनौँ किनभने त्यो निजी जग्गै थियो। हिजो ज्ञानेन्द्र र वीरेन्द्रहरू सेन्ट जेभियर्समा पढ्न जाँदा अहिलेको जस्तो होटल नभएको बेलामा तिनै सामन्तहरूको घरमा बस्थे र 21 सालमा भूमि ऐन ल्याइरहँदाखेरि ती सामन्तहरूले आइडिया लगाएर कृषि उद्योग बनाएर जग्गा संरक्षण गरे। त्यो जग्गा विविध दलका विविध पार्टीहरू आइरहँदाखेरि किनबेच गर्ने सट्टापट्टा गर्ने धन्दा भइरह्यो। त्यो मात्र होइन, यस्ता समग्र जग्गाहरू नेपाल सरकारको नाममा ल्याउनुपर्छ भनेर केपी ओली सरकारले 2000 बिघाभन्दा बढी जमिन फिर्ता ल्यायो र कानुन बनाएर कुनै पनि उद्योगहरू चल्न सक्ने अवस्था रहेन। उद्योग भएको ठाउँमा चाहिँ सहरीकरण तीव्र गतिमा भएको अवस्था रह्यो अथवा अरू उद्योगका दायित्वहरू अथवा उद्योग ऋण धनहरूमा उसले चुक्ता गर्न सकेन र दायित्व सिर्जना भयो भने ती उद्योगहरू सो जमिन बराबर अथवा त्यो मूल्याङ्कन बराबर चाहिँ नि सट्टापट्टा गर्न पाइने अथवा किनबेच गर्न पाइने भन्ने कानुन केपी ओली सरकारले प्रस्ताव गर्यो। त्यो कानुनमा काङ्ग्रेस, माओवादी लगायत सबै दलले समर्थन जनाएका हुन्। त्यो एमालेको मात्र होइन, त्यो साझा कानुन हो। त्यो कानुनको विरुद्ध सर्वोच्च अदालतमा मुद्दा गयो। सर्वोच्च अदालतले अहिले त्यो कानुन कार्यान्वयन नगर्नु भनेर टुङ्गाएको स्थिति छ। गिरिबन्धुको बारेमा भएको कुरा यति हो, एउटा कानुन बनेको थियो, त्यो कानुन कार्यान्वयन छैन। अब यसलाई एकदम रोहिलो गरिएको छ। हामीले त हरेक ठाउँमा चुनौती दिएका छौँ। एमालेको विरुद्ध जुन कथा उपन्यास बनाएर रोहिलो गर्छन् साथीहरूले, ती हरेक चिजहरूलाई हामी चाहिँ पुष्टि गर्न, प्रमाणित गर्न चुनौती दिन चाहन्छौँ। अहिलेसम्म कुनै पनि कुरा पुष्टि भएको छैन। ओम्नी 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 भन्दाखेरि त्यो ओम्नीको कुरा पनि केही पनि हुने स्थिति नै थिएन, किनभने कोभिडको बेलामा स्वाभाविकभन्दा महँगो औषधि चाइनाबाट ल्याउने प्रक्रिया स्वास्थ्य विभागले गरेको थियो। त्यसमा एमालेको नेताको कुनै इन्भल्भ हुने कुरा पनि थिएन। त्यो महँगो भयो भने पछाडि हामीले त्यो प्रक्रिया खारेज गरिदिएका थियौँ। त्यो कुनै यो पारिजातले भने जस्तो मैले नजन्माएको छोरो भने जस्तो एमाले लगाएका आरोपहरू। त्यही दौरानमा अमेरिकाले फ्रान्समा लान खोजेको चाइनिज औषधि 5 गुणा महँगो तिरेर चाहिँ त्यतिखेरका चाहिँ नि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चाहिँ जबरजस्ती झन्डै कब्जाको शैलीमा लानुभएको थियो होइन। यति यति भन्यो, गोकर्णको रिसोर्टको जमिनलाई यति होल्डिङ्स कम्पनीले लामो समयदेखि भाडामा लिएको थियो र योगेश भट्टराई पर्यटन मन्त्री भएको बेला त्यसलाई लिजको पिरियड रिन्यू गरिदिएको मात्रै हो। त्यसमा कुनै समस्या थिएन। त्यो विषय पनि काहीँ न काहीँ हरायो। 70 करोड भन्यो, हाम्रो पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाजीलाई अनावश्यक बदनाम गर्न खोज्यो। न त्यहाँ कुनै कारोबार भएको, न त्यहाँ कुनै लेनदेन भएको, न त्यहाँ कुनै कुरा भएको। एउटा दलाललाई मन्त्रीले के रहेछ यिनीभित्रका काला करतुतहरूलाई पत्ता लगाउने भन्ने सन्दर्भमा बोलेका सामान्य कुरालाई त्यसको अडियो बाहिर ल्याएर जुन ढङ्गले गरियो, यसरी एमाले विरुद्ध लगाएका यी सबै आरोपहरू कुनै पुष्टि नहुने र यी सबै कपोलकल्पित आरोपहरू हुन् र यसका पछाडि हामी लाग्नु आवश्यक छैन। आवश्यक पऱ्यो भने त्यसलाई हामी जवाफ पनि दिनेछौँ र विरोधीहरूलाई तथ्य प्रमाणसहित आउनुको लागि हामी चुनौती पनि दिन चाहन्छौँ। म फेरि पनि इन्चार्जज्यू, अध्यक्षज्यू मार्फत सम्पूर्ण युवा साथीहरूलाई भन्न चाहन्छु, उच्च मोरलका साथ, उच्च मनोबलका साथ लाग्नुहोला। राष्ट्रियताको सन्दर्भमा सबभन्दा सुदृढ पार्टी नेकपा एमाले हो, यसमा कुनै डाउटै छैन। विदेशीसँगको सम्बन्धलाई सुमधुर बनाउन सक्ने पार्टी नेकपा एमाले हो, होइन। युएन लगायतका अन्तर्राष्ट्रिय सम्मेलन र सेमिनारहरूमा लास्ट बेन्चर भनिन्थ्यो नेपालको पहिचान, केपी ओली आए पछाडि नै अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचान हुन थालेको। सार्वभौम सत्ता चाहे जुनसुकै मुलुकको हुन्, धनी गरिब अथवा चाहिँ नि सैन्य शक्तिले बलियो कमजोर अथवा चाहिँ नि आकारका हिसाबले ठुलो सानो अथवा सामरिक हिसाबले चाहिँ ठुलो सानो भन्ने हुँदैन। सार्वभौम सत्ता सबैको बराबर हो भनेर ओली डक्ट्रिन भनिन्छ, त्यो पास गर्ने नेता कमरेड केपी ओली नै हो। चुच्चे नक्सा ल्याउने नेता केपी ओली नै हो। आज प्रधानमन्त्री पाउँदाखेरि कुनै देशको चाहिँ नि प्रान्त बनाउन हामी तयार छौँ भन्नेहरूले केपी ओलीलाई चुनौती दिने अनि सोसियल मिडियामा चाहिँ रोहिलो गर्ने, तिनीभन्दा त हामी 100 गुणा बढी राष्ट्रवादी छौँ।
कमसेकम प्रधानमन्त्रीको लागि मुलुकलाई प्रान्त बनाउन त एमाले कोही नेता तयार छैनन् नि। हामी समृद्धिको नायक केपी ओली हो, धरारा बनाउने व्यक्ति केपी ओली हो, भूकम्पमा 7 लाख बनाउने व्यक्ति, घर बनाउने व्यक्ति केपी ओली हो, सुरुङ मार्गको सुरुवात गर्ने केपी ओली हो, रेल मार्गको सुरुवात गर्ने केपी ओली हो। समृद्ध नेपालको परिकल्पना कमरेड केपी ओलीले गर्नुभयो, नेकपा एमाले गरे हो। यो उच्च गौरव हामीसँग छ। अहिले पनि सेयर मार्केट कहाँ पुगेको छ, उद्योग व्यवसाय कति उत्साहित छन्। बेलुका सुत्ने बेला जहिले पनि विष्णु भगवानको जय, विष्णु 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 भनेर सोच्छन्। किन भन्दा विष्णु पौडेल अर्थमन्त्री भएपछि एउटा आशाको तरङ्ग आएको छ। अहिले पनि केपी बा जय होस्, केपी बा जय होस् भनेर भनिरहेका छन्। तर सोसियल मिडियामा केही अराजकतावादी, अझ म त डरलाग्दो के देख्छु भने कोही अहिले मैले एउटा कविको उदाहरण दिएँ, अर्को एउटा ट्राभल एजेन्सी छ, दुई चारजना छन् त्यो ट्राभल एजेन्सीका मान्छेहरू, तिनीहरूले हरेक दिन त्यो गाली गलोज गरेर ट्राभल एजेन्सीको विज्ञापन गरेका छन्। अब यो सूचना प्रविधिसित सम्बन्धित अलिकति ऐनहरू कमजोर भएको हुनाले यस्ता अराजकतावादीहरू हाई भएका छन्। म नेपाल सरकारलाई र गृह मन्त्रालयलाई अनुरोध गर्न चाहन्छु, सूचना प्रविधि ऐनलाई कडाइका साथ पालना गर्नुपर्छ र सोसल मिडियाका अपराधी र अराजक गतिविधि गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र पछिल्लो बेलाको यो युवा आन्दोलन देखिएको दायित्व र युवा आन्दोलनले बोक्नुपर्ने कार्यभारलाई पुरा गर्नको लागि तपाईँहरू सबै लाग्नुहोला।